नासाल्ची भन्छ। डङ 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 कामेपछि फुत्रुक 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 उठेर हाच्छिउँ गर्नुपर्छ। अनि हाच्छिउँ भएपछि चाहिँ अब उसले जोखाना भन्न सक्छ। पोखरीमा हालिदिइसकेपछि अब के भयो त भन्दा पछि त मान्छे त जिउँदै, तर उहाँ समाधिमा बसेको बेलामा त्यसरी चाहिँ उहाँलाई चाहिँ त्यहाँ हालिदिएछ। गोठालाहरू भागेर भाग भागरे भाग भइसकेपछि अब के गर्ने त भन्दाखेरि यस्तो भयो उस्तो भयो भन्ने कुरा सुनिसकेपछि अब त्यो गोम्बु दर्जे अथवा खिरा दर्जेको कथा त्यहाँ उहाँले चाहिँ ओहो मेरो गुरु त यहाँ पो आउनुभएको रहेछ भन्ने कुराको चर्चा सुनिन्छ। मैले अहिले जति पनि कुरा गर्छु बौद्ध दृष्टिकोणबाट कुरा गर्छु क्या। मैले न त त्यो हिन्दूको लागि पनि त्यति नै महत्त्वपूर्ण छ हैन, जैनको लागि पनि त्यति नै महत्त्वपूर्ण छ, बोनको लागि पनि त्यत्तिकै महत्त्वपूर्ण छ र बौद्धको लागि पनि त्यत्तिकै महत्त्वपूर्ण छ। मैले अरू पाटोलाई छोडेर अब 24 पीठहरूमध्येको महापीठहरूमध्येको एउटा पीठ हो, गजब छ। अब त्यति मात्रै हो र अब कैलाश एउटा भयो, त्यो एउटा अर्को हो नि त महत्त्वपूर्ण। त्यहाँनिर न्याङ्युन भन्छ, देब्रे कान भनेको बज्रपाराईको देब्रे कान त्यहाँ छ क्या। पानी त नभई नहुने कुरा हो, त्यसकारण पानीको व्यवस्था हुनुपर्छ, त्यहाँ पानी छ। हामी पनि गयौँ भनेदेखि त्यहाँको जलले यसो अभिसिन्चित भएर आउनु चाहिँ राम्रो मानिन्छ है। अब त्योभन्दा मुनतिरपट्टि अलिकति तल झरेपछि चाहिँ बेफुक भन्छ, बेपा पनि भनेर भन्छ। बे भनेको हिडन भनेको, गुह्य भनेको, गोप्य भनेको।
नमस्कार, म ध्रुव पौडेल। नेपाल भन्ने बित्तिकै हिमालको काखमा रहेको एउटा पवित्र मुलुक भन्ने चिनिन्छ, जहाँ प्रत्येक ढुङ्गा र गुफाहरूमा आध्यात्म जोडिएको छ। महान योगी मिलारेपाले छोड्नुभएका पवित्र पदचिन्हहरूलाई पछ्याउँदै आजको कार्यक्रम तयार गर्ने जमर्को गरेका छौँ। हिमालयका महान योगी, कवि, साधक महायोगी मिलारेपा, जसको नाम सुन्न साथ हाम्रो मानस पटलमा त्याग र साधनाको चित्र आउँछ। तर के तपाईँलाई थाहा छ, गुरु महायोगी मिलारेपाको नाम भन्न साथ उहाँको साधनासँग जोडिएको नेपाली माटो कति पवित्र भएको छ। आज उहाँले ध्यान गर्नुभएको, साधना गर्नुभएको हिमाली क्षेत्र मात्रै नभएर गुफाहरूको विषयमा पनि र उहाँको नेपालसँगको नाताको विषयमा कुराकानी गर्नको लागि बौद्ध विद्वान, अध्येता, बौद्धनाथ क्षेत्र विकास समितिका कार्यकारी निर्देशक आचार्य मोहनकुमार तामाङ गुरुलाई हामीले निम्ताएका छौँ। उहाँसँग विशेष गरी नेपालमा रहेका मिलारेपासँग सम्बन्धित तीर्थस्थल, तिनका महत्त्व र वर्तमान अवस्था र पर्यटकीय हिसाबले त्यसको महत्त्वको विषयमा चर्चा गर्छौँ। स्वागत छ गुरु।
हस्, धन्यवाद।
विषय मैले कस्तो छाने थाहा छैन आचार्यज्यू। अब जस्तो मिलारेपालाई हामीले तिब्बती योगी, तिब्बती गुरु, महायोगी, महासिद्ध भनेर भन्छौँ। उहाँको चाहिँ नेपालसँगको सम्बन्ध कति गहिरो छ र नेपालका कुन कुन ठाउँमा उहाँले साधना गर्नुभएको छ?
अब सरस्वती जाउँ है। अब कुरो अलिकति अब अहिले हामीले भन्दै गर्दाखेरि के भनौँ भने तिब्बती भन्नुभन्दा पनि भोट भनौँ पहिलो नम्बरमा। भोट किन भन्दाखेरि चाहिँ नेपालमा पनि भोट छ है, र त्यो कुरालाई मध्यनजर गर्दै हेर्दाखेरि चाहिँ वास्तवमा पहिला चाहिँ मिलारेपा चाहिँ को हुन् भन्ने बारेमा सामान्य जानकारी दिनु आवश्यक छ जस्तो लाग्छ।
अवश्य अवश्य अवश्य।
भनेपछि यो विशेषतः नेपाली मूलको अथवा हाम्रो काठमाडौँ उपत्यकाको जुन एउटा वज्रयानी एउटा साधना छ, त्यो साधनाकै माध्यमबाट नै उहाँले सिद्धि हासिल गर्नुभएको हुनाले नै उहाँलाई सिद्ध मिलारेपा भनिएको हो। अब एउटा पाटो त्यो रह्यो र हाम्रो अहिलेको राजनीतिक भूगोलबाट उहाँको जन्मेको स्थान धेरै टाढो छैन, पहिलो नम्बर त्यो हो। त्यसकारण उहाँले वास्तवमा तपस्या गर्दाखेरि नेपालको धेरै ठाउँहरूमा तपस्या गर्नुभएको छ। र त्यो कुन भन्दाखेरि चाहिँ म पश्चिमबाट आउँछु, पश्चिमबाट त्यो सुरु गर्नुपर्छ होला जस्तो लाग्छ। हुन त उहाँले वारी पारी वारी पारी हिमालदेखि वारी अथवा ट्रान्स हिमालयन र सिस हिमालयन दुईटै पाटोमा चाहिँ उहाँले ध्यान साधना गर्नुभएको कुरा हामीले मिलागुरुमा पाउँछौँ। अब त्यो दृष्टिकोणबाट हेर्ने हो भने चाहिँ अब कहाँ कहाँ त भन्दाखेरि म पहिला सरसर नाम मात्रै भन्छु है, त्यसपछि अनि पछि व्याख्या गरौँला। पहिलो नेस्याङकुर्ती भनेको मनाङको भ्राका, त्यहाँ तपस्या गर्नुभयो। त्यसपछि सायद लार्के पास गरेर आउनुभयो होला। अनि सामा गाउँको नालजोरफुक अर्थात् योगी गुफा भन्छौँ। त्यस पछाडि फेरि गोर्खा चुम भ्यालीको, यो चाहिँ नुब्री भ्याली भयो, चुम भ्यालीको चाहिँ फुग्रोनफुक अर्थात् परेवा गुफा। अब त्यसपछि यता आउने क्रममा चाहिँ अब नेपालको सिमानाभन्दा अलिकति परतिर पर्छ, त्यो चाहिँ ढाकार तासो अर्थात् घोडा दाँते सेतो भिर, अलिकति मात्रै केरुङबाट 29 किलोमिटर टाढो,
भनेपछि अहिलेको राजनीतिक सीमाले
राजनीतिक सिमानाबाट ले अहिले उतापट्टि पुर्यायो। त्यसबाट यता आउँदाखेरि चाहिँ अब कहाँ आउनुभयो त भन्दाखेरि गोसाइकुण्ड, बडो गजब छ। अब गोसाइकुण्डबाट कहाँ आउनुभयो भन्दाखेरि ठ्याक्कै त्यसपछि चाहिँ हाम्रो यो सुडाल भक्तपुरको महामञ्जुश्री स्थान अथवा त्यसलाई पनि नेस्याङकुर्ती नै भनिन्छ। त्यसपछि कहाँ जानुभयो त भन्ने क्रममा चाहिँ त्यसपछि ताकपुक सेङ्गे जोङ अर्थात् हेलम्बुको खारचुङ भन्ने गाउँ छ, त्यो गाउँमा चाहिँ एउटा गुफा छ, त्यसलाई चाहिँ ताकपुक सेङ्गे जोङ भन्छ। अनि त्यस पछाडि चाहिँ उहाँ कहाँ पुग्नुभयो भन्दाखेरि चाहिँ त्यसपछि लाप्ची जानुभयो। लाप्चीमा चाहिँ गुफाहरू छन्, गुफाहरूको बारेमा अहिले डिटेलमा बताउँला। त्यहाँबाट चाहिँ त्यहाँ नै उहाँले चाहिँ के गर्नुभयो भन्दा बुद्धत्व लाभ गर्नुभएको ठाउँ हो अथवा सिद्धि हासिल गर्नुभएको। वज्रयानी विषयमा त्यसलाई सिद्धि हासिल गर्नु। अब सिद्धि दुई प्रकारको हुन्छ, एउटा सामान्य लौकिक अष्टसिद्धि र अर्को भनेको चाहिँ बुद्धत्व लाभ गर्नु हो। त्यस दृष्टिकोणबाट हेर्दाखेरि हाम्रो नेपालमै विशेषतः उहाँले ध्यान गर्नुभएको देखिएको हुनाले उहाँ नेपाली ध्यानी भन्न मिल्छ।
अब जस्तो लासापाकुमा त एउटा कार्यक्रम नै, एउटा औपचारिक कार्यक्रमै गरिएको थियो।
हजुर
उहाँका दोहाहरूको अनुवाद, नेपाली अनुवादको पहिलो भाग को विमोचनको कार्यक्रममा थुप्रै विद्वानहरूको प्रवचन पनि हामीले सुनेका थियौँ। लासापाकुको बारेमा अहिले म जोड्छु, त्योभन्दा अगाडि पश्चिमबाट जुन आउनुभयो नि, जस्तो गोर्खाको कुरा गर्दाखेरि त्यहाँ चाहिँ सिकारी
हजुर, मनाङको चाहिँ सिकारी चाहिँ मनाङ।
मनाङको होइन, सिकारी कुकुर र मृगलाई पनि उहाँले दोहा मार्फत अथवा गीत मार्फत चाहिँ आकर्षित गर्नुभयो।
हजुर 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 हजुर,
जस्तो हामी एक एक गर्दै जान सकिन्छ पश्चिमबाटै फेरि, जस्तो ऐक्यता नाम राख्नु।
आउन मिल्छ। अब त्यो पश्चिमको मनाङको भ्राखामा उहाँ तपस्यारत हुनुहुन्थ्यो। तपस्यारत भएको क्रममा चाहिँ अब सिकारीले कुकुर लगेर गयो, मृग खेद्यो, अनि मृग लुक्ने ठाउँ भएन, त्यहाँ गएर शरण लियो। त्यस पछाडि कुकुर गयो, कुकुरले चाहिँ मृगलाई आक्रमण गर्नुपर्ने ठाउँमा आक्रमण गरेन, होइन? अनि त्यसपछि सिकारी पनि गयो, सिकारीले पनि आक्रमण गर्न सकेन। भन्नुको मतलब के हो भनेदेखि करुणाको जुन महाकरुणाको जुन बल छ त्यो बल उहाँसँग अन्तर्निहित थियो भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौँ। त्यसकारण करुणा चाहिँ त्यहाँ भनौँ न प्रस्फुटन भइसकेको अवस्था थियो। भनेपछि महाकरुणा हामीले चाहिँ के गर्छौँ भन्दाखेरि विशेष गरेर यो महाकरुणाको चाहिँ हिमाली जुन बौद्ध परम्पराका मानिसहरू छ त्यसले चाहिँ महाकरुणालाई चाहिँ खुबै ठुलो भनौँ न आफ्नो शक्तिको रूपमा प्रयोग गर्छ। त्यसकारण त्यो महाकरुणा उत्पन्न भइसकेको अवस्था गर्दाखेरि अब उहाँले दोहा गाउनुभयो, उहाँसँग चाहिँ पशुवाक्य बुझ्ने शक्ति थियो आदि इत्यादि भन्दा पनि के हो भन्दाखेरि त्यो चाहिँ महाकरुणा उत्पन्न भइसकेको थियो। महाकरुणा जब उत्पन्न हुन्छ अब त्यसमा त अब कसैले त्यहाँ गर्ने कुरा भएन। र त्यो कुराबाट प्रभावित भएर गम्बु दोर्जे अथवा खिरा दोर्जेले चाहिँ के गर्यो भने उहाँको शरणमा गएर चाहिँ अनि त्यसपछि बुद्ध धर्म अँगालेर ऊ चाहिँ एकदमै राम्रो एउटा चेलाको रूपमा स्थापित हुनुभयो।
यो 11औं शताब्दीको
11औं शताब्दी अन्त्यतिर।
यसलाई जो अन्त्यतिर त्यो सिकारीले छोड्नु भएको बाण अझै पनि त्यहीँ छ होइन, म चाहिँ पुगेको छैन।
पक्का कस्तो छ भने त्यो भिरमा अहिले पनि त्यो एउटा बाण जस्तो आकारको एउटा छ, त्यसलाई सिकारीको बाण भनिन्छ। र अब उहाँको त्यो चाहिँ भिरमा अड्किएको अवस्था छ। र अब भनौँ न झन्डै झन्डै 1000 वर्ष अगाडिको कुरा, र त्यो सबैले चाहिँ सिकारीकै बाण हो भन्ने चाहिँ मान्यता सबैले दिइराखेको अवस्था छ। अब त्यहाँनिर चाहिँ अहिले अलिक तलतिरपट्टि गुम्बा पनि बनाइएको छ र त्यहाँनिर मासतिरपट्टि चाहिँ मूर्ति र त्यो मृगको, कुकुरको र मिलारेपाको र गोम्बु दोर्जे नमस्कार गरिरहेको त्यो छ। अब त्यसले के गर्छ भन्दाखेरि त्यो एउटा महत्त्वपूर्ण पाटो हो। अब अघि तपाईँले के कुरा गर्नुभयो भनेदेखि त्यो पर्यटनको लागि के हुन्छ भन्दाखेरि मिला गुरुबुम कति प्रसिद्ध छ भने संसारभरिको मानिसलाई थाहा छ। बडो गजब, 100,000 सङ्ग्स अफ मिलारेपा होइन, 100,000 सङ्ग्स अफ मिलारेपा भनेपछि सबैलाई थाहा छ, किनभने त्यहाँ बौद्ध दर्शन छ। उहाँको दोहा अथवा उहाँको गीत अथवा उहाँले जे बोल्नुहुन्थ्यो बोल्दाखेरि गीत निस्किन्थ्यो, त्यो कुरामा चाहिँ बुद्ध धर्मको सारभूत कुराभन्दा बाहिरको कुरा छैन। त्यो दृष्टिकोणबाट चाहिँ त्यो महत्त्वपूर्ण रह्यो। र त्यो भइसकेपछि उहाँ फेरि एक ठाउँ मात्रै बस्ने होइन, किनभनेदेखि गुरुको आदेश थियो। अब गुरुको आदेश पछि उहाँ चाहिँ विभिन्न ठाउँमा विचरण गरिहिँड्नुहुन्थ्यो। अब त्यो गर्ने क्रममा चाहिँ बडो गजबको कुराहरू छ के यो। अब जहिले पनि एकदमै डरलाग्दो अनकन्टार भिरहरूमा तपस्यारत हुनुभएको छ। अब भ्राकाकै कुरा गर्ने हो भने पनि डरलाग्दै छ। अहिले हामी जाँदाखेरि लेक लाग्छ, हेर्नुहोस् है। त्यसपछि यतापट्टि आउनुहोस् त, अनि तपाईँ सामा गाउँको ठ्याक्कै वीरेन्द्र तालबाट दाहिनेपट्टिको ठुलो डाँडो छ एउटा, उकालो जानुपर्छ, आधा घन्टा जति चढ्नुपर्छ। उकालो गएर चाहिँ अनि त्यहाँदेखि अलिक परतिर गइसकेपछि बडे मानको एउटा ढुङ्गा छ। त्यो ढुङ्गाको फेदमा गुफा पनि छ र गुम्बा पनि छ। त्यो गुम्बालाई नै नालजियोर फुक भन्छ, अर्थात् योगी गुफा भनेर भन्छ। त्यो योगी गुफा भनेको चाहिँ के त भन्दाखेरि त्यहाँ मिला गुरुबुमले के एउटा कथा भन्छ भने उहाँ आउनुभयो, त्यहाँको वर्णन बडो मजाले गरिएको छ कि त्यहाँ चाहिँ अब शक्तिहरूले, विभिन्न शक्तिहरूले चाहिँ उहाँलाई दिग्भ्रमित पार्न खोजेको भन्ने चाहिँ कथा छ मिला गुरुबुममा। त्यो कथामा चाहिँ के भनिएको छ भने त्यसले देखाउँदाखेरि के देखायो भन्दाखेरि त्यो उहाँ जब त्यो एकदम सम्म फाटमा फुलै फुल फुलेको साँच्चै त्यस्तै ठाउँ छ त्यो, म त पुगेको हुनाले साँच्चै त्यस्तो ठाउँ छ। त्यो फुलै फुल फुलेको ठाउँमा चाहिँ स्त्री जनेन्द्रिय चाहिँ त्यहाँ देखा पारेको र उहाँलाई चाहिँ त्यो काम वासनाबाट चाहिँ प्रेरित गराएर उहाँको तप भङ्ग गर्ने खालको चाहिँ कोसिस गरिएको भन्ने कुरा छ। र उहाँले आफ्नो सिद्धिको शक्तिले गर्दाखेरि चाहिँ पुरुष जनेन्द्रिय बनाएर चाहिँ त्यसलाई पनि छेडेर चाहिँ अगाडि बढ्नु भएको हुनाले त्यो जुन अहिले मैले ढुङ्गाको कथा गरेँ नि, त्यो ढुङ्गालाई चाहिँ त्यसकै पुरुष जनेन्द्रियको चाहिँ प्रतिमूर्तिको रूपमा लिने गरिन्छ। र त्यो कहाँबाट ल्याएको भन्दाखेरि पारिपट्टि एउटा चाहिँ भिर छ, त्यो ढुङ्गा जति बराबरको चाहिँ त्यहाँ एउटा गुफा जस्तो छ के, त्यहाँबाट निकालेर चाहिँ त्यहाँ राखिएको भन्ने कुरा छ। त्यसैको फेदमा चाहिँ गुफा छ र त्यहाँ काठको चाहिँ यो भाँडो पनि छ र वर्षमा एकपटक चाहिँ त्यसलाई चाहिँ अमृतको रूपमा त्यो जललाई चाहिँ त्यहाँका स्थानीय मानिसहरूले लिएर चाहिँ जल ग्रहण गर्ने गरेको पनि पाइन्छ। त्यो दृष्टिकोणबाट त्यो योगी गुफा पनि महत्त्वपूर्ण छ। र त्यो योगी गुफा चाहिँ भनौँ न उहाँको तत्कालीन समयमा सिद्धि हासिल गर्दाखेरि हाम्रो अब बौद्ध धर्ममा विशेष गरेर अष्टसिद्धिको कुरा गरिन्छ। विशेष गरेर चाहिँ काठमाडौँ उपत्यका चाहिँ सिद्धि नै सिद्धिको मात्रै, खालि सिद्धिको कुरा मात्रै गर्छ। तत्कालीन समयमा त्यसको प्रभाव चाहिँ सिद्धि, पहिला चाहिँ सिद्धि हासिल गर्नु पर्यो नि, वाका सिद्धि भन्यो भने बोलेको पुग्नु पर्यो होइन, जे बोले त्यो पुग्नु पर्यो। खेचर सिद्धि भनेको उड्नु पर्यो, उहाँ त खेचर सिद्धि पनि थियो नि त। त्यसकारण त्यो सिद्धि हासिल गरेको भन्ने चाहिँ एउटा के हो भन्दा इस्टाब्लिसमेन्ट पनि हो त्यो है। त्यसमा चाहिँ अरू कुराहरूको चर्चा छैन। तर तपाईँ जब त्यसभन्दा अगाडि बढ्नुहुन्छ अनि चुम भ्याली, यो चाहिँ मैले नुब्री भ्यालीको कुरा गरेँ होइन, साम्दोबाट तल सामागाउँबाट मासतिर चाहिँ नालजोर फुक अथवा योगी गुफा भयो। नालजोर भनेको चाहिँ योगी भनेको। अनि त्यसभन्दा परतिरपट्टि अर्थात् के भनौँ भने श्रृङ्गी हिमालको पूर्वपट्टि, यो मैले कुरा गरेको चाहिँ श्रृङ्गी हिमालको पश्चिमपट्टि र मनास्लु हिमालको चाहिँ पूर्वपट्टिको कुरा गरेँ। अब त्यस पछाडि जाँदाखेरि चाहिँ गणेश हिमाल र श्रृङ्गी हिमालको बिचको भाग भनेको चुम भ्याली। त्यो चुम भ्यालीमा चाहिँ अब बुर्जी भन्छ त्यो ठाउँको नाम। त्यो बुर्जीमा चाहिँ फेरि अर्को गुफा छ, त्यसलाई चाहिँ वास्तवमा फुग्रोन फुक भन्छ। भोट भाषामा फुग्रोन भनेको परेवा, फुक भनेको गुफा, परेवा गुफा किन भनिएको त भन्ने बारेमा मिला गुर्बममा बडो प्रष्ट रूपमा उल्लेख गरेको छ। त्यहाँ के भनिएको छ भन्दाखेरि तत्कालीन समयमा 7 जना देवकन्याहरू चाहिँ मिलारेपालाई हेर्न भनेर उहाँबाट चाहिँ कुरा सुन्न भनेर परेवाको रूप लिएर चाहिँ त्यहाँ आउनुभएको थियो। त्यो कुरा मिलारेपालाई ज्ञान भइसकेपछि उहाँले देवकन्याहरूलाई पनि बुद्ध धर्मको ज्ञान दिनुभएको ठाउँ भनेर चाहिँ मानिन्छ। अद्यावधिक रूपमा अहिले त्यहाँ एउटा बडो गजबको कुरा छ, त्यहाँ उहाँको पैतालाको छाप पनि छ। अब त्यो अझै पनि रिसर्च हुनु बाँकी छ दुई चारवटा कुराहरू। उहाँको मूर्ति पनि त्यहाँ प्रतिस्थापित छ, एउटा गुम्बा पनि छ त्यहाँ चाहिँ। विशेषतः तिनवटा गुफाहरू छन्। एउटा सानो गुफा जहाँ चाहिँ उहाँ तपस्यारत हुनुहुन्थ्यो, अर्को जहाँ चाहिँ उहाँको भान्सा कोठा भनेर भन्छ, त्यहाँ चाहिँ उहाँको पैताला र त्यो गुम्बाहरू पनि त्यहीँ छ भने तलतिरपट्टि अर्को त्योभन्दा ठुलो एउटा गुफा छ। त्यो तिनवटा गुफा छ। अब त्यो मा चाहिँ के त भन्दाखेरि देवकन्याहरूलाई समेत उहाँ चाहिँ भनौँ न देशना गर्नुहुन्थ्यो। भनेपछि त्यो एउटा ठुलो कुरा हो है, एउटा महत्त्वपूर्ण कुरा हो। त्यसकारण अब हामीले त्यो हेर्दाखेरि विभिन्न त्यस्ता ठाउँहरू भेट्छौँ। अब अहिले आएँ म कहाँसम्म आएँ भन्दाखेरि गोर्खासम्म मात्रै आएँ नि। गोर्खाबाट यता आउँदाखेरि चाहिँ अब हेलम के अरे रसुवाको केही भागमा उहाँले तपस्या गर्नुभएको भन्ने कुरा चाहिँ सुनिन्छ, तर एक्ज्याक्ट लोकेसन चाहिँ माथि ढक्कर तसो अर्थात् घोडादाते सेतो भिर, त्यो चाहिँ अहिले नेपालको सिमानाभित्र छैन, त्यो चाहिँ अलिक मासतिर पर्छ। त्यसको बारेमा चाहिँ अब यसलाई मैले अलिकति महत्त्वको साथ भन्नुपर्छ होला जस्तो लाग्छ। किन भन्दाखेरि चाहिँ यो हिमाली बौद्ध परम्पराको जति पनि पहिलाका हाम्रा लामा गुरुहरू हुनुहुन्थ्यो नि, मेरा बाजेहरू भनौँ न, म पनि त्यही लिनेजबाट आएको हुनाले मेरा पुर्खाहरू चाहिँ त्यही ढाकरतासोमा गएर चाहिँ उहाँहरूले वाङलुङठी अथवा अभिषेक आगम र निर्देश चाहिँ प्राप्त गरेर आउनुहुन्थ्यो क्या। त्यति महत्त्वपूर्ण हो। त्यसकारण लोसुम दासुम अघि 3 वर्ष 3 महिना भन्ने छ नि, लोसुम, लो भनेको वर्ष, सुम भनेको तिनवटा, 3 होइन 3 वर्ष, अनि दा भनेको महिना, सुम भनेको 3वटा, भनेको 3 वर्ष 3 महिना। 3 वर्ष 3 महिना ध्यान साधना गर्ने।
ठाउँ पनि त्यो हो कि। त्यसकारण त्यहाँबाट त्यो 3 वर्ष 3 महिना ध्यान साधना गरिसकेपछि उहाँहरूले सर्टिफाई गरिसकेपछि यहाँ चाहिँ राम्रो खालको लामा बन्नुहुन्थ्यो तत्कालीन समयको। त्यसकारण हामीसँग त्यो ढाकरतासोको अथवा ढाकर गुम्बाको चाहिँ हामीसँग पहिल्यैदेखि ऐतिहासिक रूपमा सम्बन्ध स्थापित भएको अवस्था छ। अब यो फेरि एउटा कुरा के गरौँ भनेदेखि तत्कालीन समयमा त्यो नेपालै थियो जस्तो लाग्छ, नेपाल नै थियो जस्तो लाग्छ। किनभनेदेखि माङ्ग्युलको भाग हो त्यो, माङ्ग्युलको भाग भएको हुनाले माङ्ग्युलको ज्यामठिन र छावाछासोको छोर्तेन मार्पो, यो म के के वर्डहरू प्रयोग गर्छु सायद जसले सुनिरहनु भएको छ उहाँहरूलाई पनि ज्ञान होस् भनेर। रातो चैत्यको चर्चा चाहिँ विभिन्न हाम्रो चाहिँ स्क्रिप्चर, पुरानो स्क्रिप्चरहरूमा पाउँछौँ। त्यो दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ बडो गजबकै चिज छ क्या त्यो। अब त्यसलाई पनि अब त्यहाँ थाँती राखेर अझै पूर्वतिर आउन त हो, अझै पूर्वतिर आउँदाखेरिको कुरो भनेको चाहिँ के छ भने त्यो छुखर अर्थात् छु भनेको जल पानी, कार भनेको सेतो, सेतो पानी भनेपछि त्यो चाहिँ के हो भन्दाखेरि गोसाइकुण्ड हो। हिन्दू माइथोलोजीले के भन्छ भन्दाखेरि अब शिवजीले हलाहल विष पिसकेपछि उहाँले चाहिँ त्यो एकदम औडा भइसकेपछि घाँटीमा राखेको कुराले औडा भएपछि त्यहाँ उहाँले त्रिशूल गाड्नुभयो। त्रिशूल गाडिसकेपछि त्यहाँबाट पानी निस्क्यो। पानी निस्केपछि त्यो जलमा चाहिँ उहाँले के गर्नुभयो भने आफ्नो औडाहा शीतल पार्नको लागि त्यहाँ बस्नुभयो। अब मिलारेपाले के गर्नुभयो त्यहाँ आउँदाखेरि भनेदेखि उहाँ समाधिस्थ हुनुभयो। छेउमा त्यो गुफा छ, त्यो छेउमा गुफामा समाधिस्थ हुँदाखेरि गोठालाहरूले भेटे। त्यहाँ त चौरी चराउने भेडा चराउने ठाउँ हो। समाधिस्थ हुँदाखेरि अब चल्दैन, हलचल गर्दैन भनेपछि मरेछ कि क्या हो भनेर त्यो पोखरीमा हालिदिएछ कि। अब त्यो पोखरीमा हालिदिइसकेपछि अब के भयो त भन्दा पछि त मान्छे त जिउँदै, तर उहाँ समाधिमा बसेको बेलामा त्यसरी चाहिँ उहाँलाई चाहिँ त्यहाँ हालिदिएछ। गोठालाहरू भागेर भाग भइसकेपछि अब के गर्ने त भन्दाखेरि यस्तो भयो उस्तो भयो भन्ने कुरा सुनिसकेपछि अब त्यो गोम्बु दर्जे अथवा खिरा दर्जेको कथा त्यहाँ उहाँले चाहिँ ओहो मेरो गुरु त यहाँ पो आउनुभएको रहेछ भन्ने कुराको चर्चा सुनिन्छ। त्यसपछि उहाँ कहाँ आउनुभयो त भन्दाखेरि त्यसपछि चाहिँ हो अघि लासापाको भन्छौँ होइन, महामञ्जुश्री स्थान पनि भन्छौँ हामी, त्यो दुइटैको सङ्गम स्थल हो। त्यो वास्तवमा त्यो ठाउँमा पहिला ठुलो गुफा थियो। त्यो गुफा चाहिँ भूकम्पको कारणले पहिरो गयो। पहिरो गइसकेपछि त्यो गुफा अहिले चाहिँ अस्तित्वमा एकदम थोरै मात्रै अस्तित्वमा छ, त्यो गुफाको रूपमा छैन। त्यो गुफामा चाहिँ उहाँले फेरि ध्यान साधना गरेको भन्ने कुरा छ। र तत्कालीन समयमा एउटा कुरा बडो गजबको कुरा छ, मलाई त्यो अध्ययन गर्दाखेरि लागेको खड्केको एउटा पाटो छ, त्यो मलाई सुनाउनु मन लाग्छ। के भन्दाखेरि भक्तपुरलाई खोखम भन्छ, नो प्रब्लम, अनि ललितपुरलाई पाटनलाई हेराङ भन्छ, नो प्रब्लम, काठमाडौँको नामै छैन। दुईटा राज्य भनेर देश भनेर भनेको छ, खोखम पनि हो र येराङ पनि हो, अथवा पाटन पनि हो र भक्तपुर पनि हो, काठमाडौँको नाम निशाना छैन।
भक्तपुर पनि हो, अर्का
भनेपछि त्यो आइदर काठमाडौँ चाहिँ भक्तपुरको अधीनमा थियो अर चाहिँ पाटनको अधीनमा थियो भन्ने कुरा चाहिँ त्यसबाट जानकारी हुन्छ।
पाटन।
किन भन्दाखेरि चाहिँ मिलारेपाले के भन्नुभएको छ भने त्यो दुईटै देशको राजाहरू त बोधिसत्व राजा हो भनेर बोल्नु भएको छ। त्यहाँ मिलागुरुको बोलीमा चाहिँ ती दुईटै राजाहरू चाहिँ बोधिसत्व राजा हुन् भनेर चाहिँ बोलिएको छ। अब के गर्यो त भन्दाखेरि विभिन्न अब ठुलो योगी हो भनेपछि साँच्चै नै उनीहरूमा त्यो आध्यात्मिक भावना रहेछ क्या र विभिन्न उपहार कोसेली लगिदिँदाखेरि पनि उहाँले केही पनि लिनु भएन। वास्तवमा हर्रा र त्यही एउटा काशीका वस्त्र मात्रै उहाँले चाहिँ ग्रहण गरेर अरू थोक सबै फिर्ता गर्नुभयो। यो चिजहरूले मलाई वास्तवमा संसारको जन्जालमै फसाउने हो, यो जन्जाल मलाई चाहिँदैन है बाबु, यस्तो मलाई फिटिकै चाहिँदैन, मलाई तिमीहरूको औषधि भएको हुनाले त्यो हरेर लिन्छु र काशीका वस्त्र अलिकति भनेर चाहिँ ग्रहण गरेको भन्ने कुरा उल्लेख छ। अब यहाँनिर एउटा इम्पोर्टेन्ट कुरा के हो त भन्दाखेरि त्यहाँ के उपदेश दियो भन्दाखेरि चाहिँ राजालाई चाहिने सप्तरत्नको बारेमा चाहिँ उपदेश दिएको छ। जस्तै कि सेनापति कस्तो, राजाको रत्न भनेको त सेनापति हो नि त, रानी हो नि त, रानी कस्तो हुनुपर्छ, सेनापति कस्तो हुनुपर्छ, हात्ती कस्तो हुनुपर्छ, घोडा कस्तो हुनुपर्छ, त्यो सप्तरत्नभित्र पर्छ। त्यसको बारेमा चाहिँ उहाँले उपदेश दिनुभएको कुरा छ। त्यसकारण लासापाकु अर्थात् के भनौँ भने हाम्रो सुडालको महामञ्जुश्री स्थान जुन छ त्यो चाहिँ के हो त भन्दाखेरि बहुत महत्त्वपूर्ण स्थल हो। त्यसकोमा पनि हामीले बिस्तारै उजागर गर्दै लैजानुपर्छ। अब त्यसपछि के, ल ठिक भयो, यतापट्टि के छ भन्दा त्योभन्दा पनि अझै यतापट्टि पनि छ। कहाँनिर भन्दाखेरि चाहिँ वज्रयोगिनी छ। त्यो वज्रयोगिनीदेखि अलिकति पश्चिमपट्टिको त्यो एउटा जुन एउटा गुम्बा छ, सायद कोरियन कुनै देशले बनाएको, त्यसको पनि अझै पश्चिमपट्टि एउटा गुफा छ, त्यसलाई मिलारेपा गुफा भनेर भनिन्छ। उहाँले त्यहाँ ध्यान गर्नु, त्यो त फेरि एउटा वज्रयोगिनीको बडो गजबको कुरा छ। त्यहाँ चाहिँ 108 गुफाहरू छन् भन्ने कुरा सुनिन्छ। अस्तित्वमा अहिले 6वटा गुफा देखिन्छ। अब 102वटा गुफा कहाँ छन्? ठुलो क्वेसन छ। त्यो गुफा देख्नको लागि गुह्य गुफा छ भन्छ। फेरि अर्को के हो भन्दा मोनोलिथिक छ। मोनोलिथिक भनेको एउटै चट्टानमा निर्माण गरिएको गुफा है, त्यो बहुत महत्त्वपूर्ण छ के यो। अनि त्यहाँनिर हेर्नुहोस् त, त्यहाँ अहिले पनि ओम मणि पद्मे हुँ लेखेको छ के, को कसले याद गर्छ। र अब त्यसलाई अर्को पाटोमा चाहिँ के पनि भन्ने गर्छ भने 80 सिद्ध गुफा पनि भनेर भन्छ क्या त्यो गुफाहरूलाई। 80जना सिद्धहरू चाहिँ त्यहाँ आइसक्नु भएको र तपस्या गर्नुभएको भन्छ। त्यहाँ पनि छ। अब त्यसपछि के, त्यसपछि त अझै हामी त पूर्वतिर लाग्छौँ नि त। लाग्ने ठाउँ भनेको कहाँ हो भन्दाखेरि चाहिँ हेलम्बुको खारचुङको ताकफुक सेङ्गे जोङ। हेर्नुहोस् है, अब ताकफुक सेङ्गे जोङ यो कुरा मिलागुरुमा पाइँदैन, जुन म अहिले भनिरहेको छु त्यो पाइँदैन। तर ताकफुक सेङ्गे जोङ किन भनियो? ताकफुक भन्यो भने बाघ गुफा, सेङ्गे सिंह, जोङ किल्ला गढ। अब बाघ सिंह किल्ला गढ गुफा भन्नु पर्यो, त्यसै गरेर मिलाएर। अब यहाँ के भयो त भन्ने क्रममा चाहिँ के भयो त भन्दाखेरि किंवदन्ती के छ भने जब उहाँको गुरु मार्पा है, मिलारेपाको गुरु मार्पा, मार्पा गुरुले के भन्नुभयो भने त्यहाँ गएर तपस्या गर है। त्यसको ठाउँको बारेमा बयान गर्दा के भनेको छ भने विभिन्न यो के भन्छ चराचुरुङ्गीहरू, जङ्गली जनावरले भरिएको हैन, डरलाग्दो जङ्गलको रूपमा चाहिँ त्यसलाई त्यतिखेर गरिएको छ। तथापि 5जना आनीहरूलाई, भिक्षुणीहरूलाई चाहिँ उहाँले अभिषेक, आगम र निर्देश अथवा व्याख्यान पनि दिनुभएको ठाउँ भनेर भन्छ। र त्यो हेर्दाखेरि त्यसको मासतिरपट्टिको गोछाङलिङ गुम्बा न त्यहीसँग सम्बन्धित छ कि भनेर चाहिँ त्यसको अझै इतिहास कोट्याउनु बाँकी छ, त्योसँग न सम्बन्धित छ कि भनेर चाहिँ हामीले शङ्का गर्ने ठाउँ चाहिँ छ। भनेपछि त्यहाँ त्यो उपदेश दिनुभएको ठाउँ र त्यहाँनिर त्यसो गर्नुभएको ठाउँ भएपछि अब गुरुले चाहिँ यो मेरो चेलाले साँच्चै ध्यान गरिरहेको छ कि छैन, किंवदन्ती भन्दैछु है अघि, अनि त्यो मेरो चेलाले चाहिँ ध्यान गरिरहेको छ कि छैन, त्यो ध्यान भनेर चाहिँ उहाँले चाहिँ मास्तिर डाँडामा आएर चाहिँ सिंहको रूप, बाघको रूप धारण गरेर, सिंह होइन बाघको रूप धारण गरेर चाहिँ गुफातिर यसो हेरेको बेलामा मिलारेपालाई ओहो मेरो गुरु आइपुग्नु भएछ भन्ने कुरा ज्ञात भएपछि आफू चाहिँ सिंहको रूप धारण गरेर चाहिँ यसो हेरेको अरे क्या। त्यो भएको हुनाले चाहिँ त्यसलाई ताकपुक स्याङ्गे जोङ मानिएको भन्ने किंवदन्ती चाहिँ पाइन्छ। भलै हेलम्बु चाहिँ के हो त भन्दाखेरि त्यो चाहिँ बेयुल क्षेत्र हो, अर्थात् गुप्तनिधि क्षेत्र हो। गुप्तनिधि क्षेत्र भएको हुनाले र 108 बेयुल मध्येको एउटा बेयुल, हुन त अहिले 7वटा बेयुलहरू मात्रै उजागर भएको छ। त्यसमा चाहिँ एउटा पेमाको अरुणाचल, दोस्रो चाहिँ डेमोजङ सिक्किम, तेस्रो हाम्रो खेम्पालुङ सङ्खुवासभा, चौथो हाम्रो चाहिँ खान्डो रोलवालिङ दोलखा, अनि पाँचौँ हाम्रो यो यल्मो गाङ्रा, छैटौँ चाहिँ नामगोदागाम लाङटाङ र सातौँ चाहिँ हाम्रो यो किमोलुङ हो। त्यसकारण त्यसमध्येको एउटा पनि पर्छ। त्यो एकदमै पवित्र क्षेत्र पनि भएको हुनाले उहाँले तपस्या गर्नुभयो। त्यसपछि के हेर्नुहोस् है, यो बडो क्रमशः आउँछ। अनि त्यसपछि के भन्दाखेरि उहाँ चाहिँ लाप्ची जानुभयो र जीवनको उत्तरार्धमा चाहिँ लाप्चीमा उहाँले चाहिँ ध्यान साधना गरेर उहाँले बोधि लाभ गर्नुभयो अथवा बुद्धत्व लाभ गर्नुभएको ठाउँ हो। तर हेर्नुहोस् है, मैले के के गर्नुभयो भन्ने कुरा पनि उल्लेख गर्दै गएँ होइन। त्यहाँ भएको कुरा चाहिँ के छ त भन्दाखेरि अब धेरैवटा कथाहरू छन्। कथाहरू धेरै भएको हुनाले, किनभने 100,000 सङ्ग्स भनेपछि त यत्रो ठुलो ठेली आउँछ होइन।
10 लाख,
अनि त्यो त्यस्तो भएको हुनाले चाहिँ 1 लाख, 1 लाख, 10 लाख होइन, 1 लाख, 1 लाख दोहाहरू उहाँको गीतहरू भएको हुनाले त्यो चाहिँ के भयो त भन्दाखेरि चाहिँ अब त्यहाँनिर चाहिँ उहाँलाई त्यसै सित्तै सजिलै ध्यान गरेको अवस्था छैन।
100,000 हो, 1 लाख।
अब यहाँनिर कुरा चाहिँ के छ त भन्दाखेरि अब हामीले हरेक सांस्कृतिक पक्षलाई पनि जोड्नुपर्छ। एउटा अध्येताको हैसियतबाट त्यो सामान्य एउटा भनौँ न पुस्तकमा यो यो कुरा मात्रै लेखेको छ र त्यो त्यो मात्रै हो भनेर चाहिँ हामीले भनेर त्यो हुने कुरा होइन। यो चाहिँ लामा गुरुहरूले भन्ने कुरा हो। तर हामी अध्येताले चाहिँ के भन्नुपर्छ होला जस्तो लाग्छ भने त्यो त्यहाँ उहाँलाई ध्यान साधना गर्नु सजिलो थिएन। ध्यान साधना गर्नुभयो, तर त्यतिखेर के भयो भन्दाखेरि उहाँलाई धेरै विघ्न बाधाहरू आए। किनभने तत्कालीन समयमा यो मन्त्रनय पाटोको बोन है, अथवा शमनिजम भनौँ, अहिले बोन पनि नभनेर शमनिजमको पाटो अत्यन्तै प्रभावशाली र त्यसले प्रभुत्व समाजमा के गरेको थियो भने स्थापित गरेको थियो। त्यो कस्तो खालको चाहिँ प्रभुत्व स्थापित गरे त भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। त्यहाँनिर एकजना छिरिङमा भन्ने महिलाले हावाहुरी ल्याएर चाहिँ उहाँको ध्यान स्यान सबै खतम पार्ने भन्ने कुरा उल्लेख छ। त्यसको अर्थ के दिन्छ भन्दाखेरि तत्कालीन समयमा ती तान्त्रिक होइन झाँक्रीहरू, झाँक्रिनीहरू भनौँ न, अत्यन्तै शक्तिशाली थिए र उहाँलाई त हायलघायल बनाए। तर उहाँ चाहिँ के थियो भन्दाखेरि उहाँमा त्यो शक्तिहरू पहिला नै सिद्धि हासिल गरिसकेको हुनाले त्यसलाई पनि समन गरेपछि अन्तिममा त्यो छिरिङमा नै के भएको छ भन्दाखेरि उहाँको कन्सोर्टको रूपमा वास्तवमा बुद्धत्व लाभ गर्नको लागि ऊ नै आवश्यक भएको छ। यस्तो राम्रो टाइअप छ। अब ल हेर्नुहोस् त, मलाई त के लाग्छ भने त्यो छिरिङमा भनेको त्यहाँतिर बस्ने एउटा तामाङनी थियो, बडो खतरा खालको तामाङनी थियो। त्यो तामाङनीले नै गर्नु गर्यो, लास्टमा गएर बुद्धको शरणमा गएर चाहिँ उसले पनि बोधि लाभ गर्ने चेष्टा गर्यो भन्ने कुरा चाहिँ म चाहिँ देख्छु।
अब परिनिर्वाणको पाटोसम्म हामी नेपालमै जान सक्छौँ कि त्योभन्दा अगाडि मलाई अब हामीले नेपालसँग मात्रै कुरा गरिराखेका थियौँ, कैलाश मानसरोवर, कैलाश पर्वत भनिसकेपछि धेरै धर्मावलम्बीहरूले, बौद्ध धर्मावलम्बी मात्रै होइन कि र विशेष गरेर हरेक नेपालीलाई थाहा छ र एकपटक दर्शन गर्नुपर्छ भन्ने छ।
हजुर,
यो कैलाश पर्वत चाहिँ कि त शिवले साधना गर्नुभयो होइन, कि महायोगी मिलारेपाले चढ्नुभयो भन्ने सुनिन्छ।
अब यो बडो गजब क्वेसन सोध्नु हो क्या।
किनभने सबै नेपालीको लागि चासो
अब त्यो म त बिर्सेछु होइन, त्यो भन्न छुटेको नै हो। कैलाश के हो भन्ने कुरा पहिला मैले अहिले जति पनि कुरा गर्छु बौद्ध दृष्टिकोणबाट कुरा गर्छु क्या। मैले न त त्यो हिन्दूको लागि पनि त्यति नै महत्त्वपूर्ण छ होइन, जैनको लागि पनि त्यति नै महत्त्वपूर्ण छ, बोनको लागि पनि त्यत्तिकै महत्त्वपूर्ण छ र बौद्धको लागि पनि त्यत्तिकै महत्त्वपूर्ण छ। मैले अरू पाटोलाई छोडेर अहिले बौद्ध दृष्टिकोणबाट हेर्दाखेरि के भयो त भन्दाखेरि ऐतिहासिक रूपमा नै उल्लेख भएको व्यक्ति एकजना छ, नारो बोन्चुङ भन्ने छ। अहिलेको गाउँघरको कुरा सुन्ने हो भने उहाँहरूले नरुबन भन्छ। त्यो हाम्रो धामी झाँक्रीहरू, तामाङ धामी झाँक्री विशेष गरेर त्यो चाहिँ नरुबन, धुन्चुरबन, सेलोभैकर वन भनेर भन्छ। त्यसमध्येको नरुबन भनेको नारो बुन्चुङको लेगेसी अहिलेसम्म आएको चाहिँ लिनेज हो। त्यो नारो बोनसँग चाहिँ त्यो शक्तिको प्रतिस्पर्धा हुँदाखेरि उहाँले चाहिँ कैलाश कन्क्वेयर गरेको हो भन्ने कुरा चाहिँ पाइन्छ। त्यो दृष्टिकोणबाट हामीले हेर्ने गर्छौँ। त्यसकारण नरुबनलाई चाहिँ उहाँले के गर्नुभयो भन्दाखेरि परास्त गर्नुभएको, के गरेर चाहिँ त्यो माथि कैलाशमा चाहिँ उहाँले आरोहण गरेर। अब कुरो किन त भन्दाखेरि अब फेरि यहाँ किंवदन्तीसँग म अलिकति जोडिन्छु। हाम्रो त्यो बोन्पोहरू भनौँ न, बोन्पोहरू चाहिँ बोन्पोहरूले काम्दै गएपछि हाच्छिउँ गर्नुपर्छ है, त्यसलाई नास आल्सी भन्छ। नाक खुल्ला भएको भनौँ न एक किसिमले नास आल्सी भन्छ। डङ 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 कामेपछि फुत्रुक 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 उफ्रेर हाच्छिउँ गर्नुपर्छ। अनि हाच्छिउँ भएपछि चाहिँ अब उसले जोखाना भन्न सक्छ। गजब छ। त्यो हाच्छिउँ कसरी आयो भन्ने एउटा किंवदन्ती छ क्या। त्यो जब कैलाश चढ्दै गयो, कैलाश चढ्ने क्रममा चाहिँ त्यो नरुबन चाहिँ लड्यो, के चिप्लियो के भयो, अनि सरर लड्दै जाँदाखेरि तल पुग्दाखेरि चाहिँ उसको त्यो जुन लड्ने क्रममा चाहिँ तल फेदमा चाहिँ सिस्नो घारिरहेछ क्या। एउटा सिस्नो ठोसा चाहिँ उसको नाकभित्र पसेछ। नाकभित्र पसेपछि त अब के हुने भयो, हाच्छिउँ आउने भयो।
आउँछ।
अनि हाच्छिउँ हाच्छिउँ गरेको हुनाले अहिले त्यसको लिनेजहरूले पनि के गर्नुपर्छ भन्दाखेरि अब केही कुरा भन्नु पर्यो होइन, प्रेडिक्सन गर्नु पर्यो, अब भनौँ न भविष्यवाणी गर्नु पर्यो अथवा के के भयो जोखाना हेर्नु पर्यो भने चाहिँ उसको चाहिँ त्यो हाच्छिउँ नगरिकन हुँदैन। त्यो हाच्छिउँ चाहिँ त्यही ठोसाको कारणले भएको हो भन्ने किंवदन्ती पाइन्छ। त्यसकारण कैलाश चाहिँ अब अर्को पाटो, कैलाशको अर्को पाटो छ। कैलाशमा चाहिँ हाम्रो अनुत्तर योग तन्त्र अर्थात् वज्रयानको सबैभन्दा माथिल्लो तन्त्र अनुत्तर योग तन्त्रमा चाहिँ के उल्लेख गरेको छ भने चक्रसम्वर र वज्रबाराही उनीहरू त याब्युम होइन, प्रकृति पुरुष भनौँ न हामीले, त्यो त्यसको कायको प्रतिरूप भनेको चाहिँ कैलाश हो। हेर्नुहोस् है, अब भनेपछि चक्रसम्वर र वज्रबाराहीको कायको प्रतिरूप भनेको कैलाश। तिनवटा हुन्छ नि त, काय वाका चित्त। कायको प्रतिरूप भनेको कैलाश, वाकाको प्रतिरूप भनेको लाप्ची र चित्तको प्रतिरूप भनेको चाहिँ चरी। त्यसकारण भोटमा तिनवटा तीर्थहरू एकदमै प्रख्यात छ।
चरी भन्नाले
चरी भनेको चाहिँ अरुणाचल भन्दा मास्तिरपट्टिको एउटा त्यो पनि डाँडो नै हो है। त्यसकारण कैलाश, लाप्ची र चरी डाँडा चाहिँ के हो त भन्दाखेरि यो हिमाली बौद्ध परम्परामा अत्यन्तै पूजनीय तीनटा देवस्थलहरू हुन्, चक्रसम्बर र वज्रबाराहीको स्थलहरू। र त्यहाँ चाहिँ उहाँहरूको मण्डल चाहिँ छ, काय चक्रमण्डल, वाक चक्रमण्डल। यो कस्तो छ भन्दाखेरि हेर्नुहोस् है, कायको मण्डल कैलाश त्यसै पनि महत्त्वपूर्ण भइहाल्यो। अब उहाँले चाहिँ आफ्नो ध्यान साधना चाहिँ कहाँ गर्नुभयो? वाकको मण्डल लाप्चीमा गर्नुभयो। अब सबभन्दा ठुलो कुरो त्यहाँ छ के छ त त्यसो हो भने त्यहाँ होइन, लाप्चीमा के छ? अब लाप्ची भनेको के हो भन्दाखेरि ला भनेको भन्ज्याङ हो, छी भनेको बाहिरपट्टि, भन्ज्याङको बाहिरपट्टि परेको ठाउँ भएको हुनाले त्यो लाछी हो क्या, त्यो लाछी चाहिँ लाप्ची भएको। तर त्यो ठाउँ चाहिँ कस्तो ठाउँ हो भन्दा चक्रसम्बर र वज्रबाराहीको ठाउँ। के छ प्रमाण? चाहिएन। अब 24 पीठहरूमध्येको, महापीठहरूमध्येको एउटा पीठ हो, गजब छ। अब त्यति मात्रै हो र, अब कैलाश एउटा भयो, त्यो एउटा अर्को हो नि त महत्त्वपूर्ण। त्यहाँनिर न्याङ्गन भन्छ, देब्रे कान भनेको, वज्रबाराहीको देब्रे कान त्यहाँ छ क्या। त्यो मात्रै हो र, त्यहाँ त गजब गजबको कुरा छ। त्यहाँ तपाईँ सबभन्दा माथि जानुहोस् त, माथिल्लो त्यो भिरकै फेदमा उहाँले ध्यान गर्नुभएको छ, त्यसलाई सेफुक भन्छ। त्यहाँनिर पनि पानी, उहाँ जहाँ पानी छ त्यहाँ मात्रै हेर्नुहोस्, कुनै पनि एउटा सिद्ध साधकले चाहिँ तपस्या गर्छ भने त्यहाँनिर पानीको व्यवस्था हुनुपर्छ। पानी त खानु पऱ्यो नि त, जहाँ पानीको व्यवस्था हुनुपर्छ, पानी खानु पऱ्यो नि त, पानी त नभई नहुने कुरा हो।
त्यस्तो भिडमा पनि पानी छ।
त्यसकारण पानीको व्यवस्था हुनुपर्छ, त्यो पानी छ। हामी पनि गयौँ भनेदेखि त्यहाँको जलले यसो अभिसिन्चित भएर आउनु चाहिँ राम्रो मानिन्छ है। अब त्योभन्दा मुन्तिरपट्टि अलिकति तल झरेपछि चाहिँ बेफुक भन्छ, बेपा पनि भनेर भन्छ। बे भनेको हिडन भनेको, गुह्य भनेको, गोप्य भनेको, गोप्य गुफा छ। तपाईँ त्यहाँ जानु पर्यो भने पनि एकदमै गाह्रो तालले मात्रै जानु सक्नुहुन्छ, झुन्डिएर जानुपर्ने हुन्छ, किनभने गोप्य गुह्य भयो नि त त्यो। उहाँले त्यहाँ पनि ध्यान गर्नुभएको। त्यसभन्दा अलिकति त्यसको साइडमा यतापट्टि पाटोमा चाहिँ त्यहाँ अर्को गुफा छ, हेर्नुहोस् है। अब त्यो गुफामा चाहिँ उहाँका चेलाहरू, पछिल्ला चेलाहरूले चाहिँ तपस्या गरेको हो भन्ने छ। तल झर्ने हो भने दुदुल फुक्छ। दुदुल भनेको असुर विजय भनेको, त्यो असुर विजय गुफामा नै बसेर उहाँले चाहिँ बोधिलाभ गर्नुभएको। त्योभन्दा तलतिर पनि छ, खोलाको किनारमै छ लुङतेन फुक भनेर, व्याकरण अर्थात् भविष्यवाणी गुफा भनेर त्यो पनि छ। त्यसकारण त्यो अनि निकै तल छ त्यो, मैले जुन देब्रे कान भने, वज्रबारेको देब्रे कान चाहिँ निकै तल छ। त्यस्तो ठाउँमा बसेर उहाँले चाहिँ के गर्नुभएको छ भने ध्यान साधना गर्नुभएको छ।
आज अलिकति कार्यक्रम पनि लामो भयो।
हजुर,
आज चाहिँ मैले नेपालका तीर्थस्थलहरू, तिनका महत्त्व, त्यसपछि चाहिँ त्यहाँ गर्ने साधनाको महत्त्व अनि त्यसका बारेमा भएका अनुसन्धान अनि वर्तमान सान्दर्भिकता र मिलारेपाकै विषयमा थुप्रै विदेशी लेखकहरूले लेख्नुभएको किताबहरूको विषयमा र सँगसँगै तपाईँ यी क्षेत्रमा जाँदाखेरिको अनुभव पनि समेटेर कार्यक्रम बनाउँछु भनेको थिएँ। यति धेरै गहिराइमा गएर तपाईँले भनिदिनु भयो। आजको लगभग हामीले चाहिँ बिट मार्नुपर्ने अवस्था भयो, मैले चाहिँ क्षमा मागेँ। र अर्को हप्ता सोमबार नै 7 बजेको कार्यक्रममा प्रसारण हुने गरेर हामी अर्को कार्यक्रममा यी विषयहरूलाई समेटेर कुराकानी गर्दा कस्तो होला?
एकदम केही छैन। अब समय यहाँहरूको मैले जाने कुरा भन्ने हो, म पुगेको ठाउँको कुरा भन्ने हो। त्यसकारण अब यो अर्को पाटो पनि छ, त्यसोमा अलिकति मासतिर जाने बित्तिकै भोटको सिमाना पनि आइहाल्छ। दिङ्ग्रीवासीहरूसँग उहाँको चाहिँ धेरै सम्बन्धहरूको कुरा पनि छ।
सगरमाथा छुट्टिने बाटो भनौँ न, टिङ्ग्री।
हजुर, अनि त्यो सबै कुराहरू छ।
हजुर।
त्यसकारण चाहिँ अब यो त विशाल छ है यो, किनभने मैले एकैछिनमा भनेर सकिने कुरा पनि होइन। त्यो भएको हुनाले यहाँले चाहिँ मलाई केही भए पनि भन्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, हामीले मिलारेपा महायोगी महासिद्ध आशु कवि पनि भन्न रुचाउँछु, सायद तपाईँहरू सहमत नहुनुहोला। र उहाँको विषयमा विशेष गरेर उहाँले छुनुभएको नेपाली माटो, पवित्र बनाउनु भएको नेपाली माटोको ठाउँहरूको विषयमा संक्षिप्तमा कुरा गऱ्यौँ र यो क्रमलाई हामी निरन्तरता दिन्छौँ। र त्योभन्दा अगाडि म आजको कार्यक्रमको लागि अमूल्य समय र जानकारी ज्ञान बाँडिदिनु भएकोमा आचार्य मोहनकुमार तामाङज्यूलाई धन्यवाद दिन चाहन्छु।
Thank you, धन्यवाद।
र आजको कार्यक्रमबाट क्यामेरा सम्पादन र प्रसारणमा सहयोग गर्ने चित्रकथा प्रोडक्सनका सबै साथीहरू र यो ठाउँ उपलब्ध गराउने मोहन गुरुको कार्यालय बौद्धनाथ क्षेत्र विकास समितिलाई पनि धन्यवाद दिँदै आजको कार्यक्रमबाट म बिदा चाहन्छु। नमस्कार।